मेरो नाम खगराज पाण्डे, बागलुङ नगरपालिका वार्ड नम्बर 7मा मेरो घर पर्छ। अब यो 70 वर्षको उमेरमा पनि अब छोराछोरी श्रीमती बित्दाखेरि पनि आँसु नआउने ठाउँमा आज यो ठाउँमा ल्याएर आँसु झरालिदिनु भयो अभिषेक घिमिरेज्यूले।
हाम्रो पनि मन छोयो। म पनि त्यही कक्षा कोठामा जुन मैले शिक्षण गरिराखेका विद्यार्थीहरूलाई सम्झेँ मैले पनि, र म पनि आँखाबाट एकदमै आँसु पनि आयो र भावुक पनि भएँ।
मनपर्ने दुईवटा पोइन्ट भन्दा घिमिरे सरको जुन अगाडि सुरुमा भएको मेडिटेसन, त्यसले विद्यार्थीहरूलाई एकाग्रता ल्याउनको लागि जुन कन्सन्ट्रेट गराउनको लागि चाहिँ त्यसले सहयोग गर्छ। किनकि हामी पनि यो सेमिनारमा उहाँको मेडिटेसनले गर्दाखेरि नै यत्रो लामो समयसम्म एकाग्र भएर कन्सन्ट्रेट भएर सुन्न सक्यौँ, त्यो एउटा कुरा रह्यो। र अर्को कुरा चाहिँ लामा सरको जुन डान्सको पार्ट थियो, त्यसले गर्दाखेरि हामीलाई फिजिकल्ली र मेन्टल्ली स्ट्रेस हुनबाट चाहिँ जुन क्लासमा बोरिङ हुने स्ट्रेसहरू चाहिँ त्योबाट हट्नको लागि चाहिँ सहयोग गर्छ जस्तो चाहिँ फिलिङ भयो।
आजको यो कार्यशालाले एउटा विद्यालय व्यवस्थापन समिति अनि शिक्षक, अभिभावक अनि विद्यालयहरू विद्यार्थीहरूको अध्ययन अध्यापनको जीवन स्तरको लागि एउटा महत्त्वपूर्ण भूमिका खेलेको कार्यक्रम जस्तो लाग्यो।
अभिषेक घिमिरे सरले र निर्देशक छेडुप लामाले जुन आफ्नो प्रस्तुतिद्वारा हामीलाई फरक खालको मोटिभेसन प्रस्तुत गर्नुभएको छ, त्यसमा हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ।
छेडुप सरले गर्नुभएको जुन चाहिँ नृत्य कार्य थियो, गाउँघरमा भनाइ छ जो नाच्छ त्यो बाँच्छ, जो हाँस्छ त्यो बाँच्छ। र उहाँले चाहिँ जुन नाचलाई चाहिँ हरेक कामसँग जोडेर गर्न सकिन्छ, यो सामाजिक कार्य हो, यसले चाहिँ हाम्रो दिमागलाई शुद्ध गर्छ भन्ने कुरालाई आज प्र्याक्टिकल्ली गरेर देखाइदिनु भयो र त्यसले गर्दाखेरि हामीलाई ऊर्जा बढेको छ। र हामीले पनि नृत्यबाट विद्यार्थीहरूलाई त्यस्ता कार्यहरू गराउन सक्यौँ भने विद्यार्थीहरूमा रहेको नैराश्यता हटेर पढ्नमा अझ बढी विद्यार्थी भाइबहिनीहरू मोटिभेट हुनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।
एउटा कुरा चाहिँ हामीले विद्यार्थीलाई चाहिँ बुझ्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट जुन सन्देश आयो, हामीले विद्यार्थीसँग चाहिँ नै उनीहरूको चाहिँ मनोभावना बुझेर चाहिँ अध्ययन गराउन सकियो भने मात्र चाहिँ के भने शिक्षण उपलब्धि प्राप्त गर्न सकिँदैछ भन्ने कुरा जुन एउटा छ त्यो चाहिँ महत्त्वपूर्ण छ।
यो आएको कार्यशालाले त तपाईँको चाहिँ विविएस अनि शिक्षक अभिभावक सङ्घ अनि शिक्षक प्रहरी जुन जति कार्यान्वयन गर्ने गरिराख्नुपर्छ गर्नुभएको छ, नगरेकोलाई पनि समेटेर गर्नुपर्छ अनि सबै चाहिँ मिलेर संयुक्त रूपबाट अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ सबैलाई अनुभव भयो।
पहिलाको कार्यक्रममा हामी तालिम लिएका थियौँ, अनेक पनि कार्यक्रम वार्षिक लिएर विद्यालयको सम्पूर्ण अनि कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रम यो निकै नै पृथक छ, किनकि यसमा बृहत राष्ट्रिय शिक्षाका संयोजकज्यू र छेडुप लामा सरको पृथकता यो मनोवैज्ञानिक तरिकाले परामर्श गरेर शिक्षकहरूलाई पहिले कसरी संवेदनशील तरिकाले चाहिँ हामी कसरी विद्यालयमा लाग्नुपर्छ भन्ने किसिमको परामर्श गरिसकेपछि मात्रै यो कार्यक्रममा प्रवेश गराउने यो मैले देखेको पहिलो बेटर मैले त्यहाँ देखेको।
जुन छेरुप सरले हामीलाई नृत्य तरङ्ग कार्यले हामीलाई शारीरिक विकास र मानसिक विकास गराउँछ भन्नुभयो, त्यो मैले एकदमै रियलाइज गरेको छु। म एकदम नृत्य प्रेमी पनि हो, मलाई नृत्य एकदमै मनपर्छ र बच्चाहरूलाई पनि एकदमै नचाउने गर्छु र नाचबाट कति विद्यार्थीहरू उत्साहित हुन्छन् र नाचबाट विद्यार्थीहरू कति पढाइमा अझ ऊर्जा थपिन्छ भन्ने कुरा मैले महसुस।
शिक्षक एक हुनुहोस्, राजनीति नगर्नुहोस्। सरकारको नुन पानी खाने, पढाउने बेलामा चाहिँ आने खाने गर्ने, हुने खानेका चिल्लो गाडीमा चिल्लो बाटोमा हिँडिराख्नु भएको छ। गरिब गुर्जाका परिवारहरू यहाँ पढ्दै हुनुहुन्छ र
सरकारी स्कुलप्रति विश्वास छ कि छैन? छैन भने किन पढाउनु भएको छ? छ भनेपछि किन आफ्नो केटाकेटीहरू निजी स्कुलमा हाल्नु भएको छ?
यसले 10 क्लास पास गरेर एसएलसी जाने दिने बेलामा सबै अभिभावक पुराना हुनुहुन्छ कि हुनुहुन्न यहाँ रुनुहुन्थ्यो मसिनको।
कसैको पढाइमा रुचि हुन्छ भने कसैको नाच गान नृत्यतर्फ नि रुचि हुन्छ।
हाम्रो बच्चा बच्चीलाई बोर्डिङमा हाल्ने है, अनि हामी शिक्षकहरू अथवा कर्मचारीहरू तिम्रो बच्चा बच्ची लिएर हाम्रो स्कुलमा हालिदिनुपर्छ भनेर तपाईँलाई भन्न सुहाउँछ कि सुहाउँदैन, अथवा मसियालाई सुहाउँछ कि सुहाउँदैन एउटा हिसाब।
खै कम्प्युटर जम्मै यहाँ राख्नु भएको छ, हाम्रो बाबुले अझसम्म कम्प्युटर छुन सकेको छैन। केही न केही बोर्डिङमा छोरीले अलिअलि कम्प्युटर हानेको थियो, अहिले छोरीले केही न केही पढेको थियो, अहिले यहाँ आएर बाबुले कम्प्युटर छुन जान्दैन। त्योभन्दा पनि सर मिसका छोराछोरी भने बोर्डिङ लगेर पढाउनुहुन्छ, हाम्रा छोराछोरी भने यहाँ ल्याउनुहुन्छ, अनि कसरी हाम्रो छोराछोरीले पढ्छ? यहाँ हेर्नुहोस् त, सर मिसको छोराछोरी व्यवस्थापन समितिको छोराछोरी कसको छ ल ल देखाउनुहोस् त। आफ्नो छोराछोरीले पढ्ने भनेर बोर्डिङ लानुहुन्छ, डाँडापरि पुऱ्याउनुहुन्छ। हाम्रो छोराछोरीलाई यहाँ स्कुल पठाउँदाखेरि हाम्रो छोराछोरीको पढाइ भएन सबैले भनिन्छ क्या।
पहिलो कुरा, विद्यालयमा राज्यले अनेक किसिमका शिक्षकहरू बनाउँदा खाई शिक्षकले हामीमाथि गर्ने व्यवहार अलिकति तुच्छ किसिमकै छ।
यहाँ चाहिँ जसले जागिर खाएर आफ्नो चाहिँ सेवा पचाएर र पेन्सन पकाएर जानुभयो, उहाँहरूले चाहिँ बोर्डिङ खोल्नुभएको छ र त्यो बोर्डिङ खोलेर उहाँहरूले चाहिँ यहाँका विद्यार्थीहरू तानेर लैजाने काम गर्नुभएको छ। त्यो गर्नु भएन।
यस विद्यालयको नजिकै एउटा प्राइभेट यसो टिनको छाप्रो हालेर प्राइभेट विद्यालय पनि एउटा बोर्डिङ स्कुल सञ्चालन गरिरहेको छु। र यो राज्यले नै दुई थरी पाठ्यक्रम बनाएर आइसकेपछि प्राइभेट र सरकारी भनेर यो धेरै हामीले यो भजन गाउन आवश्यक पनि छैन। यो जुन केन्द्रबाट नै बनेर आइरहेको छ भने शिक्षा जस्तो घाम लागेको छ त्यस्तै ताप्ने हो। अहिले बादल लागेको छ, घाम ताप्न खोजेर हुँदैन। र त्यसबाट मलाई आज अघि नै सरले भनेको एउटा कुरामा के खुसी लाग्यो भन्दाखेरि यो विद्यालयलाई बनाउँदै गर्दा नजिकै वरपरका आधारभूत तहका विद्यालयहरूलाई पनि सुधारेर आउनुपर्छ भन्ने कुराहरू उहाँले गर्नुभयो। तर यहाँको कुनै पनि कसैले पनि यो हाम्रो अस्तित्वलाई स्वीकार्नुहुन्न, एउटा सौतेनी जस्तो व्यवहार गरिराखेको अवस्था छ। अघि नै पनि बानपा 7मा 7वटा विद्यालय छन्, 7वटा विद्यालयका व्यवस्थापन समिति प्र को कोलाई राखेर बैठक बसियो भन्नुभयो। तर 8वटा विद्यालय छन्, त्यो 7 पछि अर्को एउटा प्राइभेट हो, प्राइभेट त उसलाई कहिले कसैले पनि खबर गर्दैन।
अब प्राइभेट र सरकारी भनेपछि नामै फरक छ, कामै फरक हुन्छ। यहाँ कसैले सरकारीलाई प्राइभेट, प्राइभेटलाई सरकारी बनाउँछु भनेर सकिँदै सकिन्न, यो हुँदै होइन।
आफैले विद्यालयमा पढाउनुहुन्छ र उहाँ आफैले यहाँ चाहिँ बोर्डिङ खोलेर बोर्डिङबाट चाहिँ सेयर होल्डर भएर पैसा खाइरहेको अवस्था पनि छ। र यसरी चाहिँ दोहोरो चरित्रबाट चाहिँ यहाँ काम भइरहेको छ र जसले गर्दाखेरि विद्यालय धाराशाहीमा पर्न गइरहेको अवस्था पनि यहाँ चटकार रूपबाट आइरहेको छ। र यो किन भइरहेको छ त? र शिक्षकहरूले र आफैले चाहिँ विद्यालयमा पढाउने र आफैले चाहिँ आफ्ना छोराछोरीहरू लगेर बोर्डिङमा राख्ने र आफैले पढाएको शिक्षा आफैलाई चाहिँ राम्रो नलागेर र बोर्डिङमा लगेर चाहिँ राख्ने गरिएको छ। र यो पनि गर्नु भएन, हामी शिक्षकबाट यो गर्नु भएन।
हामीले घरमा इङ्ग्लिस पढेर गरे भए पो त्यही पनि छोराछोरीलाई इङ्ग्लिस पढ्नु हामीहरू सिकिन्थ्यो। मम्मी यो के हो भनेर उसले बाबुले सोध्छ, हामीहरू खै के हो कुन्नि, भोलि सरलाई सोध्नु छोरा मैले बुझिनँ भन्नुपर्ने स्थितिमा हुन्छ। त्यही भएर परिवेश अनुसार स्कुलमा इङ्ग्लिस मिडियम पढाउनु पनि पर्छ।
यी सरकारी स्कुलमा भएकाले चन्द्रबिन्दुहरू पढ्न नसक्ने, इङ्ग्लिस पनि भएन भन्ने, उता गुरुकुल पढेकाले अङ्ग्रेजी ट्रान्सलेट मजाले चाहिँ भागवतै व्याख्या गर्न सक्छन् भनेपछि कुरो के हो भनेको आखिरी अब भाग्य छ भनेर चाल्लामा दुध दुहेर दुध हरिन्न, यथार्थमा मिहिनेत गरेर पढ्नुपर्छ, विद्यार्थीको कर्तव्य हो।
सरकारी स्कुलमा पढेका विद्यार्थी हुन्, केही पनि हुँदैन, उनीहरूले आज आउँछन् आले ताले गराइदिन्छन्, पढ्छन् गइछन् पढिन्छन् भनेर मात्र छाडा सार्ने काम नगरिदिनु होला कि। विद्यार्थी भनेको आफ्नो अर्काको गरिब धनी सबै एकै नास हुन्, तिनीहरूले पढ्ने अधिकार भनेको एउटै हो। शिक्षा भनेको प्राइभेटमा पनि त्यही शिक्षा पढ्ने हो, अनि सरकारी स्कुलमा पनि त्यही शिक्षा नै पढ्ने हो।
हामीले पनि केही गरौँ भन्दा भन्दै हामीमाथि आरोप आइलाग्छ, दोष आइलाग्छ। त्यो नहोस् भन्ने हामी चाहन्छौँ, तर फेरि पनि आइलाग्छ। यो किन यस्तो हुन्छ त भन्दाखेरि अब अङ्ग्रेजी माध्यम अङ्ग्रेजी नै हो भने सरकारले किन दुई थरी पाठ्यक्रम बनाइदियो त? त्यसो भए एकै थरी पाठ्यक्रम बनाइदिएको भए बोर्डिङमा पनि त्यही पढाइ हुन्थ्यो, सरकारी स्कुलमा पनि त्यही पढाइ हुन्थ्यो।
बोर्डिङमा जसरी पढाउँदाखेरि विद्यार्थीलाई केन्द्रबिन्दु राखेर फोकसको रूपमा उसको इच्छा आकाङ्क्षा, उसको चाहिँ शैक्षिक गुणस्तरलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर चाहिँ बढी पहल गर्ने र स्थानीय यसो जुन यो सामुदायिक विद्यालयहरूमा चाहिँ वास्ता नगर्ने खालको एक खालको वातावरण छ।
मेरो छोरा पनि सरकारकै हो कि जस्तो भन्ने ऊ छ, आफ्नो लगानी परेको छैन र विद्यार्थीहरूमा पनि चासो देखिएन।
नेपाल सरकारले तपाईँको सामुदायिक विकासहरूले के अरे सरकारी विद्यालयमा यतिसम्म खर्च लगानी गरेको छ, त्यसको जुन लगानी गरे अनुसारको यहाँ हामीले अहिले जस्तो विद्यार्थीबाट कुनै पनि फाइदा पाउन सकिएको छैन।
हामीले यो लगानी धेरै उत्पादन कम भनेर एउटा नारा लगाउँदै गर्दा पहिलो खोट त मैले पाठ्यक्रममै देख्छु। यहाँका शिक्षकहरू अभिभावकहरूसँग यसरी साक्षात्कार गरेर पाठ्यक्रम बलियो बनाउनु पर्छ, मैले यो देख्छु। हाम्रो 10 कक्षा पढ्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, उहाँले चाहिँ एउटा जुत्तामा तुना बाँध्न जान्नुहुन्न, खाना पकाउन जान्नुहुन्न, चिया पकाउन जान्नुहुन्न, हिजो मैले पनि ए प्लस बीको होल स्क्वायर पढेर आएको विद्यार्थी हो र अहिले पनि मैले यो पढाउँछु। त्यो दैनिक जीवनसँग काहीँ पनि तारतम्यता जोड्दै जोड्दैन।
सरकारी स्कुल कमजोर छ, बोर्डिङ स्कुल राम्रो छ भन्ने त्योबाट चाहिँ हटिदिनु होला। सरकारी स्कुल राम्रा छन्, मात्र के गर्न सकेका छैनौँ त भन्दा हामीले अगाडि भन्यो तीन पक्षीय कुराहरूलाई जोड्न सकेका छैनौँ।
आज बिदा हो, सार्वजनिक बिदा हो भनेर मैले भनिरहँदा उसले टेर्दैन कि उसको सर्मिसले नै भन्नुपर्छ आज बिदा हो भनेर।
नेपालीलाई नेपाली नै प्राथमिकता धेरै दिएको हुनुपर्छ। अब इङ्ग्लिसतिर पनि अनिवार्य छ, किनभने यसलाई पनि कमजोरी हुने भनेको कम्प्युटरको युग छ, त्यो हुनैपर्छ।
हामी किताबमा मात्र अभिभावकले भन्नुहुन्छ आज तपाईँले पढाएको विद्यार्थी खै कपीमा होमवर्कै दिनु भएन, कपीमा होमवर्कै छैन भन्ने अभिभावकको गुनासो आउँछ। यता विद्यार्थी चाहिँ त्यो कपी त हेर्नै चाहन्न, भरे घरै पुग्दाखेरि त्यो होमवर्क बाटोमै च्यातिसकेको अवस्था पनि छ।
त्यो हुँदा एकदम नजान्ने विद्यार्थीहरूलाई बरु अघि राख्ने, अनि अगाडि अगाडि राख्ने, अनि सोध्ने, केही प्रश्नहरू जानेन भने पनि त्यसलाई दण्डित नगर्ने, त्यसलाई ल अहिले नभए पनि भोलि हुन्छ, यसरी सिकेर आऊ ल भनेर त्यसलाई राम्रोले सिकाउन पनि त सकिन्छ नि।
हाम्रो विद्यार्थीहरूमा एकाग्रता भन्ने एकदम कम छ। त्यस्तै गरी 8 कक्षा पढिसकेपछि विद्यार्थीहरूको भावनै के छ भने म नेपालमा बस्दिनँ, म यहाँ बस्दिनँ, म विदेशै जाने हो।
यदि शिक्षा नेपालमै राम्रो हुन्थ्यो भने सायद कुनै विद्यार्थी 12 क्लास पढ्दैन विदेशी पढ्ने थिएन होला।
अब हामी सामुदायिक विद्यालय र निजी विद्यालय भनेर यो दुई खालको बहस चलाउन जरुरी नै छैन। मुख्य कुरा गुणस्तरको कुरा हो, मापदण्डको कुरा हो एउटा, र अर्को कुरा चाहिँ नागरिकको नैसर्गिक अधिकारको कुरा पनि हो। त्यसकारण चाहिँ अब हामीले चाहिँ निजी र सामुदायिक होइन कि गुणस्तर कसरी दिन सकिन्छ, गुणस्तरीय शिक्षा कसरी प्रदान गर्न सकिन्छ भन्ने बारेमै हामी लाग्ने हो। त्यसकारण चाहिँ सरकारको मापदण्डभित्र रहेर सरकारी के अरे निजी विद्यालयहरू चल्छन् भने पनि ठिक छ, त्यसलाई पनि हामीले सहयोग गर्नुपर्छ। र यो निजी विद्यालयहरूले नेपालको शिक्षाको विकासमा अहिलेसम्म पुर्याएको योगदानलाई पनि हामीले स्मरण गर्नुपर्छ, उनीहरूलाई पनि धन्यवाद दिनुपर्छ र मापदण्डभित्र रहेर उनीहरूलाई पनि सञ्चालन गर्न सक्ने वातावरण राज्यले गराउनुपर्छ भन्ने मेरो प्रष्ट धारणा छ। र सामुदायिक विद्यालयलाई त हामीले जसरी अहिले पूर्वाधार निर्माणले सुसज्जित बनाउँदै ल्याएका छौँ, जसरी यो खालको हिजोको जस्तो किसिमको जुन किसिमको तालिमहरू चाहिँ चलिरहेको छ, भेटघाट चलिरहेको छ, यस्तै खालका मौलिक खालका कार्यक्रमहरू, प्रविधिलाई जोडेर गरिने खालका कार्यक्रमहरू, नेपालको संस्कार संस्कृतिलाई जोडेर गरिने खालका कार्यक्रमहरूले पक्कै पनि चाहिँ तपाईँको सामुदायिक विद्यालयहरूमा गुणस्तर चाहिँ दिन्छ भन्ने हामीलाई लागेको छ र हामी क्रमशः लाग्दै पनि छौँ।
मानसिक स्वास्थ्यको बारेमा हामी केही हेर्दै हेर्दैनौँ। हाम्रो विद्यार्थी आज के छ, लतमा फस्या छ कि मेरो छोराछोरी, मेरो छोरी कोही फस्या छ कि, उसको सोच्न सक्ने क्षमता कहाँसम्म छ।
टोल टोलबाट उपस्थित हुनुभएको छ, टोलका अध्यक्षज्यूहरू हुनुहुन्छ, मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई मैले एकमुष्ट सम्बोधन गरेँ।
अङ्ग्रेजी भाषा न हो, त्यो 6 महिनामा कोरियन पढेर भाषा आउँछ, अहिले किन आउँदैन 18 वर्ष पढ्दा? इच्छा शक्ति हुनु पर्यो।
यो शिक्षा नीतिमा दिने नीति नियमहरूमा सबै आन्दोलनहरू विद्यार्थी केन्द्रित, टिचर केन्द्रित मात्रै हुन्छन्। विद्यार्थीले पाउने छात्रवृत्ति, तिनीहरूको मूल्याङ्कनका बारेमा र टिचरले लिने सुविधाले त्यो बच्चाको पाठ्यक्रममा कति असर पार्दछ। हो, आज म 1 बजे जाने काम छ, 2 बजे जाने काम छ, म त गएको छु, अप्ठ्यारो पर्दा म त हिँड्यो छु, तर त्यो बच्चालाई त्यो विषय मैले पुरा गरिनँ भनेर टिचरले कति उत्साहित साथ आफ्नो क्लास लिन्छ भन्ने कुरो सबभन्दा निगरानी गर्ने ठाउँ यही हो।
शिक्षकले मैले जहिलेसम्म चाहिँ म मेरा बच्चाहरू र मेरा विद्यार्थीहरू उत्तिकै हुन् भनेर सोचिँदैन, तहिलेसम्म चाहिँ सुधार गर्न सकिँदैन।
राम्ररी पढ्नु छ भने, राम्रो मान्छे बन्नु छ भने विद्यार्थीले केवल राम्ररी बुझे मात्र पुग्छ, ठुलो विद्यालय चाहिँदैन। आफूले मात्र शिक्षकहरूले पढाएको कुरा राम्ररी बुझ्यो भने सबै कुरा एकदमै राम्रो हुन्छ, आफू सभ्य बन्न सकिन्छ।
हामीसँग जे छ, जति छ, जुन स्रोत र साधन छ त्यसैको भरपुर उपयोग गर्छौँ र हाम्रो विद्यालयमा भएका विद्यार्थी 100, 200, 300, 400, 50, 20, 10, 15 कति छन्, ती विद्यार्थीहरूको सिकाइको गुणस्तर उत्कृष्ट हुनु पर्यो। बिस्तारै बिस्तारै अभिभावकहरूको मन जित्दै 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 अनि त्यस पछाडि हाम्रो विद्यालयलाई सुधार गर्ने भन्ने कुरा चाहिँ व्यवहारिक हुन्छ।
विद्यालय व्यवस्थापन समिति, पिटिए, शिक्षक, अभिभावक, विद्यार्थी जति लागि परेका छौँ त्यो अनुसारको गुणस्तर प्राप्त हुन सकेको छैन भनेर हामी सबै चिन्तित छौँ।
घर बिग्रेर एकजना व्यक्तिको बिग्रिन्छ केही हुँदैन, विद्यालय बिग्रनु भनेको समाज राष्ट्रै बिग्रनु हो।
हरेक विद्यार्थी अभिभावकले के भन्नु हुँदो रहेछ त, अहिले के चाहनु हुँदो रहेछ, विद्यालयले कस्तो खालको शिक्षा दियोस् भन्ने कुराहरू उहाँहरूको आशय हामीले सुन्यौँ, क्यामेरामा रेकर्ड गरेका छौँ, लेखेका छौँ, उहाँहरूका कुराहरूलाई पनि हामीले सुनिसकेका छौँ। अब हजुरहरूलाई हामीले दुःख दिएको कारण चाहिँ हजुरहरूले हामीले बनाएको योजना आफ्नो ठाउँमा छँदैछ, तर हजुरहरूलाई चाहिएको विद्यालय कस्तो, विद्यालय त हामी कुनै पनि हालतमा सुधार गर्छौँ, यसमा कुनै सम्झौता हुन सक्दै सक्दैन, तर हजुरहरूको इच्छा के हो, यस्तो भइदियो हुन्थ्यो भन्ने कुरा हजुरहरूको कुरा सुनिसके पछाडि अनि बल्ल हामीले चाहिँ हाम्रो योजना बनाउँछौँ भनेर आज हामीले हजुरहरूलाई दुःख दिएका हौँ।
नेपाल सरकारको चाहिँ शिक्षा क्षेत्रमा ठुलो लगानी छ, त्यसको प्रतिफल जति लगानी छ प्रतिफल अनुरूप हामीले परिणाम चाहिँ पाएका छैनौँ। त्यसलाई परिणाममा लैजानको लागि चाहिँ अब हामी स्थानीय तहबाट चाहिँ जे नीति तथा कार्यक्रम बोकेर आएका छौँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि चाहिँ अब हामीले त्यो खालका कार्यक्रमहरू चाहिँ लैजानुपर्नेछ कि विद्यार्थी सङ्ख्या न्यून छ, शिक्षकको दरबन्दी बढी छ केही विद्यालयमा विद्यार्थी सङ्ख्या भएको विद्यालयहरूमा चाहिँ फेरि शिक्षकको दरबन्दी छैन। त्यसलाई चाहिँ समायोजन गर्नका लागि हामीले नीति तथा कार्यक्रममा एउटा कार्यक्रम बोकेर आएका छौँ कि जहाँ अलिक प्रभावकारी शिक्षा हामीले दिन सकिरहेका छैनौँ, भूगोलको हिसाबले पनि फेरि कठिन पनि छ र अनि जहाँ विद्यार्थी सङ्ख्या कम छ, शिक्षक सङ्ख्या बढी छ, यी सबै कुरालाई समायोजन गरेर केही विद्यालयहरूलाई स्थगन गरेर अनि त्यसपछि केही चाहिँ अलि नमुना मोडलका स्कुलहरू चलाउनको लागि चाहिँ हामीले नीति कार्यक्रम बोकेर आएका छौँ र त्यसको अभ्यास पनि हामीले मतलब त्यसको तयारीका लागि प्रि तयारीको लागि हामीले केही कामहरू पनि सुरुवाती गरेका छौँ।
नमस्कार, म राजु खड्का, म बागलुङ नगरपालिकाको नगर उपप्रमुख। बृहत राष्ट्रिय शिक्षा अभियानको नामबाट जुन किसिमको सक्रियता देखिएको छ अभिषेक सरको नेतृत्वमा, यो एकदमै महत्त्वपूर्ण छ। हामीले पनि नगरपालिकामा आन्तरिकमा छलफल गऱ्यौँ। मुख्य रूपमा यसले एउटा एकरूपता ल्याउँछ कि भन्ने पनि हामीलाई लागेको छ। एक ठाउँ गएर कार्यक्रम गर्नु मात्रै ठुलो कुरो होइन, किनभने यो देशभर सुधारको खाँचो छ। र अभिषेक सरको सबैभन्दा मलाई मन परेको पक्ष के भयो भन्दाखेरि उहाँ फिल्डमा आफै जानुभयो। जो मान्छे फिल्डमा जान्छ त्यहाँको धरातलीय यथार्थलाई, त्यहाँको वस्तुनिष्ठ अवस्थालाई निहाल्छ, सरकारवालाहरूसँग छलफल गर्छ, सरकारवालाहरूकै कुराहरू विषयहरू सुन्छ र आफ्नो योजनाको बारेमा पनि त्यहाँ छलफल गराउँछ र आफ्नो योजनाहरूलाई पनि त्यहाँ अनुमोदन गराएर त्यसलाई एउटा राष्ट्रिय नीतिमा पार्नको निम्ति जुन किसिमको प्रयास गर्छ त्यो साँच्चै राष्ट्रिय नीति बन्छ, त्यो सर्वमान्य बन्छ। त्यसकारण चाहिँ अभिषेक सरले जुन किसिमको प्रयास यो राष्ट्रिय शिक्षा अभियान मार्फत चलाउनु भएको छ, यसले चाहिँ मलाई लाग्छ नेपालकै एउटा गुणस्तरीय शिक्षा नीति तर्जुमा गर्नको निम्ति पनि यसले सघाउ पुर्याउनेछ। अहिले चाहिँ नयाँ शिक्षा ऐनको बारेमा पनि बहस भइरहेको छ। जुन किसिमको ड्राफ्ट ऐन अहिले संसदमा पेश भएको छ यो एकदमै विवादित पनि बनेको छ। यसमा सबैका कुराहरू समावेश छैनन् भन्ने कुराहरू आएको छ। यो सन्दर्भमा यो अभियानले जुन किसिमको यो काम गरिरहेको छ यो पक्कै पनि महत्त्वपूर्ण हुन्छ। सरकारको लागि एउटा कोसेढुङ्गी अभियान हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्यो। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि एउटा महत्त्वपूर्ण कार्यक्रम यो बागलुङ नगरपालिकाको सभा हलमा सञ्चालन भइरहेको छ। हाम्रो अभिषेक सरले तपाईहरूलाई सहजीकरण गरिराख्नु भएको छ। केही दिनदेखि उहाँ तपाईहरूको साथमा रहनुभएको छ र तपाईहरूले बागलुङ नगरपालिकाको शिक्षा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि जे जस्तो प्रयास गर्नुभएको छ यो प्रयास सार्थक होस्, सफल रहोस्। म बागलुङ नगरपालिकाको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र यो अभियानमा बागलुङ नगरपालिकाको तर्फबाट तपाईहरूलाई पूर्ण साथ र सहयोग रहने तपाईहरूको अगाडि म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। पछिल्लो समय सामुदायिक विद्यालयप्रति धेरै मानिसहरूले असन्तुष्टि जनाइराख्नु भएको छ। सामाजिक सञ्जालदेखि सार्वजनिक स्थलहरूमा र नेपालको संसदमा समेत यो विषयमा ठुलो खालको बहस छलफल भइरहेको पनि हामीले सुनेका छौँ। तर धेरै हामीले जुन अपेक्षा गरेका छौँ, अपेक्षा गरे अनुसारको सुधार चाहिँ हुन सकिरहेको छैन। र यो अवस्थामा हामीले बागलुङ नगरपालिकाका वडाहरूमा पनि, विभिन्न वडाहरूमा पनि यस्तै खालका अन्तर्क्रियाहरू, रचनात्मक कामहरूको बारेमा हामीले धेरै खालका छलफलहरू विज्ञ व्यक्तिहरूलाई बोलाएर गरिरहेका छौँ। यो राजनीतिले पनि अलिकति शिक्षा बिग्रो कि भन्ने किसिमले पनि धेरै खालका बहसहरू भइरहेका छन्। विद्यालय राम्रो हुँदाहुँदै पनि विद्यार्थी कम सङ्ख्यामा रहँदाखेरि पनि समस्या आइरहेका छन् भने धेरै ठाउँमा चाहिँ दरबन्दी अनुसारको आवश्यकता अनुसारको शिक्षक त्यो विद्यालयले नपाउँदा पनि समस्या आइरहेका छन् र कतिपय ठाउँमा चाहिँ अभिभावककै चासो छैन।
त्यसले पनि समस्या ल्याइरहेको छ भने भूगोलको हिसाबले पनि हामीलाई काम गर्न धेरै गाह्रो भइरहेको छ। स्रोत साधन र स्पष्ट नीतिको नेतृत्वको अभाव त तपाईँ हामी सबैले महसुस गरेकै कुरा हो। तर अब आजको दिन हामीले सामूहिक रूपमा के प्रण गरौँ जस्तो लाग्छ भने अब तपाईँहरूले जसरी यो 7 नम्बर ओडालाई केन्द्रित गरेर आज यहाँ 7 नम्बर ओडाका जनप्रतिनिधिज्यूहरू, त्यहाँका राजनीतिक दलका साथीहरू, विद्यालय व्यवस्थापन समिति कर्मचारीहरू लगायत जिम्मेवार ढङ्गले तपाईँहरू जसरी यो कार्यक्रममा सहभागी हुनुहुन्छ, साँच्चै आज एउटा साझा प्रतिबद्धता व्यक्त गरौँ। बागलुङ नगरपालिका वार्ड नम्बर 7, यो बागलुङ नगरपालिकाका 14 वडामध्ये एउटा त्यस्तो वडा बनाउँ जसले शिक्षाको विकासको लागि, सुधारको लागि आजदेखि अगाडि बढ्यो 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 भनेर हामीले मनैदेखि प्रतिबद्धता व्यक्त गरौँ। हामीले धेरैचोटि मौखिक रूपमा यो बारेमा बोलेका छौँ, तर आजदेखि हामी मनैदेखि लागौँ। हामीले एउटा मेरो संयोजकत्वमा एउटा विद्यालयलाई कसरी राम्रो बनाउन सकिन्छ, मर्ज स्थगनको कुराहरू पनि आइरहेका छन्, व्यवस्थापन उत्कृष्ट व्यवस्थापनका कुराहरू पनि आइरहेका छन्, हैन? यो कसरी चाहिँ राम्रो गराउन सकिन्छ भन्ने बारेमा हामीले छलफल गरेका छौँ र एउटा टिम पनि हामी लागिरहेका छौँ। हामीले चाहिँ अलिकति स्थगनको कुरालाई पनि हामीले एउटा छलफलको विषय बनाएका छौँ। खुल्ला प्रतिस्पर्धाबाट प्रधान अध्यापकको नियुक्तिको विषयलाई पनि हामीले छलफल गरिरहेका छौँ र त्यसबाहेक हामीले चाहिँ प्रत्येक वडामा एउटा आवासीय विद्यालय पनि चलाउन पर्छ भन्ने किसिमले पनि हामीले छलफल चलाएका छौँ। र अर्को चाहिँ मेन कुरा चाहिँ बालबच्चाको मनोविज्ञानको कुरा, जुन बच्चाको अभिभावक छैन, जुन बच्चा सडकमा छ, जुन बच्चालाई अभिभावकले एकदमै कम चासो दिइराख्नु भएको छ, ती बच्चाहरूको बारेमा पनि एउटा छुट्टै विद्यालय बनाउने हो कि भन्ने बारेमा पनि हामीले छलफल गरिरहेका छौँ। र हामीले आगामी आर्थिक वर्षदेखि शिक्षामा लगानी बढाउने पनि प्रयास गरिरहेका छौँ। अब हामीले यद्यपि हामीसँग स्रोत र साधन त न्यून छ, तर पनि हामीले चाहिँ अन्य अन्य पालिकामा मैले हेरेँ, यो उपप्रमुखले बजेट प्रस्तुत गर्ने भएको हुनाले म धेरै पालिकामा जान्छु, साथीहरूले सोध्नुहुन्छ तपाईँले शिक्षामा कति प्रतिशत बजेट विनियोजन गर्नुभयो भनेर भन्नुहुन्छ। ठ्याक्कै हामीले बागलुङ नगरपालिकाले अलिक कमै गरेको रहेछौँ, हेर्नुहोस् त, एकदमै महसुस गरियो। र त्यसकारण मैले नगर प्रमुखज्यूसँग पनि सल्लाह गरेको छु, किन भन्दा यो आर्थिक वर्ष हामीले चाहिँ आर्थिक अभावको कारण नगरस्तरीय योजनाको लागि धेरै पैसा दिन सकेनौँ, जम्मा 15-15 लाख रुपियाँ बाँडियो, दिइयो, वितरण गरियो र पनि भयो। तर गत वर्ष यही समयमा झन्डै झन्डै 1.5 करोडभन्दा बढी रकम चाहिँ हामीले वडामा नगरस्तरीय योजनाको लागि छुट्याएका थियौँ। त्यसकारण अहिले चाहिँ आखिर हुँदो रहेछ भन्ने बुझेर हामीले यो वर्षदेखि चाहिँ आगामी शैक्षिक सत्रदेखि चाहिँ शिक्षामा केही लगानी गर्ने, अब त्यो विद्यालयको रङ रोगनदेखि लिएर खाजाका कुरादेखि लिएर प्रधान अध्यापकको थोरै चाहिँ तपाईँको यो सुविधा बढाएर प्रधान अध्यापकलाई अलि कार्यकारी बनाउने हो कि अलि भूमिकामा चाहिँ प्रधान अध्यापकलाई राखेर काम गर्ने हो कि, र व्यवस्थापन समितिलाई पनि निर्णय गर्न छलफल गर्न सहज बनाउने किसिमको नीतिहरू बनाउने हो कि, र जनप्रतिनिधिहरूलाई पनि अलिकति समन्वय गरेर काम गर्ने वातावरण बनाउने सन्दर्भमा पनि हामीले चाहिँ योजना बनाउने सन्दर्भमा छलफल गर्दैछौँ। र यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरू सहभागी हुनुहुन्छ। पक्कै पनि बागलुङ नगरपालिकालाई मात्रै होइन कि यो प्रदेशलाई समेत एउटा राम्रो सन्देश दिने किसिमले तपाईँहरू लाग्नुहुनेछ र यो कार्यक्रमको सफलताको निम्ति म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमलाई एकदमै कुशलतापूर्वक सहजीकरण गर्नुभएको छ हाम्रो अभिषेक सरले। मैले अहिले पछाडि बसेर सुनिरहेको थिएँ, जुन किसिमको कथाको माध्यमबाट उहाँको प्रस्तुति उत्कृष्ट प्रस्तुतिकरण थियो, मैले धेरै शिक्षकहरूको आँखा रसाएको पनि देखेँ, हैन? एकचोटि त मेरो पनि रसायो फेरि। त्यसकारणले चाहिँ अब हामी एकचोटि साँच्चै साँच्चै यो मनैदेखि यो शिक्षा सुधारमा हामी लागौँ। यति भन्दै आगामी दिनहरूमा बसेर हामीले थप छलफल गरौँला। यद्यपि भावनात्मक रूपमा म निरन्तर तपाईँहरूकै साथमा रहेर यो कार्यक्रमलाई सफल बनाउन निरन्तर लाग्ने तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रमको पूर्ण सफलताको निम्ति म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अभिषेक सरसहित यहाँहरू सबैलाई स्वागत र सम्मान प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
तपाईलाई डर कक्षाको कक्षा शिक्षकमा नियुक्त गरिएको छ। यो सम्झौता 2081 वैशाख 1 देखि 2081 चैत मसान्तसम्म लागू हुनेछ। दैनिक विवरण बोर्डमा सोको अभिलेख राख्ने, विद्यार्थी हाजिरी विवरण विद्यालयको सफ्टवेयरमा अपलोड गर्ने, अनुपस्थित हुने विद्यार्थीको अभिभावकलाई फोन गर्न प्रधान अध्यापकलाई सहयोग गर्ने जस्ता कार्यहरू गर्ने। प्रधान अध्यापक तहगत विषयगत प्रमुखले निर्देशन दिएका अन्य शैक्षिक सामाजिक कार्यहरूको कार्य सम्पादन गर्ने। माथिका सम्पूर्ण शर्तहरू पूर्ण रूपमा पालन गर्न म तयार छु। आफूलाई तोकिएको जिम्मेवारी पूर्ण रूपमा वफादार भएर दृढ सङ्कल्पको साथ निर्वाह गर्न राजी छु। नगरपालिका तालिम प्रदायक निकायबाट मलाई जतिखेर अनुगमन गरे पनि म त्यो कार्यान्वयन गर्न राजी खुसी साथ यो प्रतिबद्धता हस्ताक्षर गर्दछु। माथिका सम्पूर्ण शर्तहरूमा पालन गर्न तयार छु। आफूले तोकिएको जिम्मेवारी पूर्ण रूपमा चाहिँ वफादार भएर दृढ सङ्कल्पका साथ निर्वाह गर्न राजी छु। कक्षा शिक्षक, विषय शिक्षकको नाम, कार्यरत विद्यालय, प्रधानाध्यापकको नाम, विद्यालयको छाप, हस्ताक्षर, अहिले पढेको सुन्नी साथी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा अन्य पदाधिकारीहरू।
जसले कक्षा शिक्षकको जिम्मेवारी पाउनु भएको छैन उहाँले अन्य विषयगत समितिहरूको जिम्मेवारी प्राप्त गर्नुहुनेछ। त्यसकारण सोही अनुरूप त्यति नै बेला त्यो जिम्मेवारीको विवरण चाहिँ त्यति बेला प्रस्तुत गरिनेछ। यसलाई चाहिँ सम्पूर्णले हजुरहरूले नाम लेखेर हस्ताक्षर गरेर बुझाइदिनु हुनेछ र यसको एक प्रति चाहिँ यसैको आधारमा पर्सि विद्यालयमा फेरि अर्को सम्झौता गरेर एक प्रति हजुरहरूसँग एक प्रति विद्यालयसँग रहनेछ।
आजका प्रमुख अतिथिज्यू, त्यस्तै गरी हाम्रो चाहिँ अभिषेक घिमिरेज्यू, हाम्रो लामा सर, अहिलेको डान्स मैले हेरिरहेँ, बडो चाहिँ इनर्जीका साथ गर्नुभयो। अब हामी अस्ति 2 दिन पनि गऱ्यौँ होइन सर? ल 2 दिन पनि गऱ्यौँ, आज पनि गऱ्यौँ, आज हस्ताक्षर गऱ्यौँ। हाम्रा शिक्षासँग सरोकार राख्ने प्रधान अध्यापकज्यू, टिचर साथीहरू, व्यवस्थापन समितिका साथीहरू, एउटा मात्रै पाठ यहाँ चाहिँ छुट्यो, विद्यार्थीहरू रहेनन्। अब 3टा पक्ष चाहिँ नि हामी यहाँ चाहिँ नि रहेका छौँ। यी कुराहरूलाई आज जुन हस्ताक्षर गऱ्यौँ यसलाई चाहिँ नि हामी तुरुन्तै फर्केर भोलि नै विद्यालयमा मिटिङ राखेर यसलाई कार्यान्वयन कसरी गर्ने हो, को कोलाई जिम्मेवार दिने हो, खाली पनि छ, त्यो जिम्मेवारीहरूको पाटो दिएर यहाँहरूले चाहिँ नि वैशाख महिनाभित्रै बडो देखिने गरी परिणात्मक परिवर्तन गर्नुहुनेछ। विद्यार्थीलाई घर पठाउने समयमा विद्यार्थी ठिक अवस्थामा घर फर्किए नफर्किएको यकिन गर्न आफू पनि गेटमा बसिने र अन्य शिक्षकलाई जिम्मेवारी दिनेछु। विद्यालयको प्रधान अध्यापक प्रशासनिक कामको विद्यालय बाहिर जानु परेको अवस्थामा सोको जानकारी कार्यालयको दैनिक सूचना पाटीमा अद्यावधिक गर्नेछु। बाँकी काम नियुक्ति पत्रमा भए बमोजिम नियमित गर्ने, हरेक दिन स्कुल छुट्टी भएपछि दिनभरिको गतिविधिबारे छलफल गर्ने, दैनिक विद्यालयमा भएका गतिविधिहरूको रिपोर्टिङ बनाएर प्रधान अध्यापक दैनिक रिपोर्ट पुस्तिकामा अभिलेख गर्ने, सोही विवरणलाई विद्यालयको सफ्टवेयरमा अपलोड गर्ने, आवश्यक समीक्षा गर्ने, नयाँ कार्ययोजना कार्यान्वयन गर्नेछु। धन्यवाद।